फेरि पनि स्वागत छ एलएन ब्लग युट्युब च्यानलमा। उही तपाईँहरूकै अमृतमानको। आज चाहिँ डे 3 भयो, तेस्रो दिन। आज चाहिँ अब हामी यहाँबाट निस्किँदैछौँ। त्यही हो, अब हामी रुम चेकआउट गर्छौँ। चेकआउट गरिसकेपछि यहाँबाट चाहिँ अब निस्किन्छौँ, गाडी चढ्छौँ। अब बाटोमा के कस्तो हुन्छ। अहिलेसम्म हामीले बिहानको ब्रेक टी भनौँ न एउटा चिया सुद्धा खाएको छैन, ब्रेकफास्टको त परै जाओस् भन्दै त्यही हो। अब यहाँ होटेलबाट निस्किन्छौँ, अनि त्यहाँपछि के कस्तो हुन्छ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। है त, सबैजना यहाँनिर रेडी भइसक्यो, शर्मिला पनि रेडी भइसक्यो, एनिन पनि ड्रेस लगाइसक्यो। हाम्रो यहाँ स्यानी, स्यानी के गर्न आएको? ल यहाँबाट अब स्यानी पनि रेडी भइसक्यो। फाइनली यहाँ सबैजनाले ड्रेस लगाइसक्यो, दिदीले पनि तयार भएर अब यहाँबाट अब निस्किँदैछौँ हामी। त्यही होटेलको सुताइ राम्रो भएको थियो, लास्टै थकाइ लागिरहेको थियो, तर एकदम मिठो निन्द्रा लाग्यो भन्दै अब बाहिरको के के कस्तो हुन्छ। ल त फाइनली अहिले हामी यहाँ होटेलबाट निस्किँदैछौँ। अहिले हामी बसेको यो होटेल हो, यहाँ माथिबाट जानुपर्छ। शर्मिलाहरू चाहिँ आउँदैछन्। अहिले मर्निङको दृश्य चाहिँ यस्तो छ। अहिले बिहानको 8:45 भयो। यो चाहिँ मनोकामना जाने मान्छेहरू अझै पनि तरहरमा लागिरहेछन्। यहाँनिर चाहिँ पुरै बजारमा चाहिँ यो पूजाको सामग्रीहरू बेच्नेहरू लाइनै छन्। हिजो अस्तिको नाइटमा चाहिँ हामी यो होटेलभन्दा उतापट्टिकोमा बसेका थियौँ, आज चाहिँ यही सँगै बसिरहेछौँ। यो नै हो हामी बसेको होटेल चाहिँ यो हो। ल अब हामी यहाँबाट गाडी चढ्छौँ। अहिले हामी यहाँनिर बसको प्रतीक्षामा छौँ। यहाँनिर अमन कफी पिउँदैछ। यता त ल कफी, अमन कफी पिउँदैछ। दामी दामी दामी। यहाँनिर हो हामी कफी पिइरहेछौँ। मैले चाहिँ कफी पिउन चाहिनँ किनभने मेरो जिउ अलिक गर्मी जस्तो लाग्यो। यहाँनिर सबैजना कोही कफी खाने, कोही बिहान बिहानै खरबुजा फ्रुट्स, स्यानीले एउटा बदाम जुस चुस्दै थियो। ल हामी यहाँनिर कुर्दैछौँ, गाडी कुन बेला आउँछ हेरौँ। हामी फर्किँदा चाहिँ यो गाडीमा फर्किँदैछौँ अहिले काठमाडौँ। यो खाना खानलाई चाहिँ अहिले हामी यहाँनिर थोरै रोकिएको छौँ। ल एनिनले आज पनि खाना खाने रोटी र चिकन खाएको है। शर्मिला हौ त्यहाँ झ्याला खाना खाएर आराम गरेर बसिरहेछ। जाउँ शर्मिला गाडी। ल हिँड्नु छोरा, हिँड्नु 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 गाडीमा। एसीवाला गाडी नै हो यो पनि, हामी आएको फर्किएको। तर आज आइतबारको दिनमा चाहिँ म्याक्सिममै मनोकामनाबाट फर्किने मान्छेहरू निकै नै भएर
भात अलिकति ल्याइदिए भए हुन्थ्यो नि एउटामा।
मागेर ल्याइदिनुहुन्छ नि दिदीले भने फुको भात।
एकछिन है, सामान म त बोकेर चल्नु नै सक्दिनँ कि।
ल यहाँ हाम्रो स्यानीको लागि चाहिँ खाना थोरै दिदीले लिएर जाँदै हुनुहुन्छ। ल फाइनली अहिले हामी स्वयम्भू ओर्लिसक्यौँ। ल अहिले हामी यहाँनिर ओर्लिसक्यौँ, स्वयम्भू आइपुग्यौँ। अहिले ठ्याक्कै 2:45 बज्यो। सानो छोरो गाईको छोरो हो नि त्यसले हो। अहिले हामी फाइनली घर आइसकेर यहाँनिर हल्का खाना खानलाई दिदीबहिनीहरू यहाँनिर भान्जा भान्जी बुहारीहरू सबै यहाँनिर आइसकेका छन्। त्यही भएर यहाँनिर अहिले दुलैको हातबाट यहाँ काटमार हुँदैछ। अनि यहाँ चाहिँ नयाँ बेहुलाले चाहिँ यहाँनिर माछा साछा यहाँनिर फ्राई हुँदैछ।
फुड हाइजेनिक हो है, फुड हाइजेनिक, ग्लोभ्स लगाएर गरेको छैन फेरि। म त हाइजेनिक फुड उयो गर्छु नि त फेरि।
यहाँनिर प्याज कटिङ भइसकेको छ, माछा यहाँ फ्राई हुँदैछ, फ्राई भइसकेको यो चाहिँ। अनि यहाँनिर तेलमा तारिँदै त्यही हो। जे होस् घरमा आएर नि थकै लाग्ने चाहिँ निकै सम्भावना थियो। अब माने थकै हुन्छ, नमाने सबै चिज हुन्छ भन्दै यहाँनिर सबैजनाले अब आज चाहिँ यहाँनिर खानापिना हिजो मनोकामना दर्शन गरेर हामी तलै यो त मैले अपडेट गराइसकिहालेको छु। र हामी यहाँनिर 4 बजे ओर्लेको थियौँ गाडीबाट, 3:30-4 बजे र भन्दै त्यही हो। अहिले यहाँनिर अब हामी सबैजना जम्मा भएर यहाँनिर ठुल दिदी त हामीसँगै हुनुहुन्थ्यो, माइली दिदीहरू पनि अनि कृष्णमायाहरू उनीहरू आउँदैछन्। अहिले यहाँनिर खाना खाने प्रोग्रामहरू यहाँनिर यसमा साथमा लेमन छ, काँक्रो छ, टमाटर छ अनि प्याज यहाँनिर हुँदैछ।
त्यसलाई 4 पिस मात्रै गरेँ
म तपाईँहरूलाई बाँकी जानकारी दिँदै जानेछु। फाइनली अहिले अब जति मैले आफ्नो आफन्त सोचेर मैले सोच्नु पर्ने थियो, अब मैले मेन त यहाँनिर आउनु पाएको छैन। मैले सबै दिदीबहिनीलाई बोलाउँछु भनेर मनमा सोचेको मात्रै थिएँ। आज थकै लाग्यो, पछि बोलाउँ भन्ने कुरा गरेको थियो, तर आजमा चाहिँ बोलाउँ न त भन्ने कुरा हो। अब तपाईँ आनन्दले तपाईँ खाएर के अरे पलेटी कसेर बस्नु, तपाईँको छोरी बुहारी छँदै छ नि भनेर, ए छोरा बुहारी छँदै छ नि भनेर अमनले भन्यो। त्यसपछि दिदीबहिनी सबैले बोलायो, तर फेरि शर्मिलाले बिर्सिनै नहुने कुरो आशिषलाई।
म देवर र अनि देउरानी दुईजनालाई चाहिँ भाउजूले दाइलाई फोन गर्न लाग्नु भएर हामी अहिले कति पनि 7:30 बजे आइपुगेर हामी यहाँ रमाइलो गर्दैछौँ। मेरो भतिजो भने लगभग मेरो काखमा ल हामी सँगसँगै लगभग 1-1.5 वर्ष हुर्क्यो। ल मैले अनि 53-54 सालदेखि छोडेर गएर अहिले 32-33 वर्षको उमेरमा भेट भयो। एकदम खुसी छु, उसले बुहारी भित्र्याएको छ, त्यसको लागि हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र कसैको आँखा नलागोस्, कसैको केही पनि नहोस् र एकदम ह्याप्पी होस् मेरो भतिज अमन भन्न चाहन्छु म।
त्यही हो, मैले त उसलाई खासलाई त्यो कुरा मैले माइन्डमा राखेको थिइनँ। अनि शर्मिलाले भने कहाँ बुहारीलाई र भाइलाई त नबोलाइ हुँदैन भन्ने कुरा गर्यो। फाल्टु मान्छे त वास्तवमा कोही पनि छैन। र तपाईँहरूले जतिजनाले भिडियो हेरेर कन्फ्युज नभइदिनु होला, अमनको बिहा नेचुरली बिहा भने चाहिँ असारको 9 गते हुनेवाला छ, त्यो पनि धुमधामका साथ,
र अनि अर्को कुरा के म भन्न चाहन्छु भने अहिले हामी जस्तो भनौँ न हाम्रो 3 दिदी बहिनी र 2 दाजुभाइ अनि ज्वाइँ भान्जा भान्जी भए बेला गरेर आज हल्का रमाइलो मात्रै गरेको। 9 गते चाहिँ जति पनि हाम्रो आफन्त दाजु भाइ भान्जा भान्जी दिदी बहिनी मामली सबैलाई बोलाएर 9 गते हामी सबैलाई निमन्त्रणा गरेछौँ। त्यसको लागि अहिलेको लागि चाहिँ तपाईँले चाहिँ यो नसोच्नुहोस् कि उसको भाइलाई र दिदी बहिनीलाई बोलायो भने मात्रै त्यो नसोच्नुहोस्, तर 9 गते हामी सबैलाई बोलाएर एकदम रमाइलो गर्नेवालामा छौँ। त्यसपछि त्यही दिन मात्रै थाहा हुन्छ तपाईँहरूलाई धमाका साथ।
धमाका साथ।
त्यही भन्न चाहन्छु।
अझ वर्तमान गर्न नि बाँकी नै छ,
त्यो त छँदैछ, वर्तमान नगरिकन त अरू त बिहा त हुँदै हुँदै होइन।
हल्दी मेहन्दी नि गर्न बाँकी नै छ।
त्यो हल्दी मेहन्दी पनि गरौँला, कुनै ठुलो कुरा नै गर्नै पर्छ र त भए पनि सबैजनालाई अब मामली दिदी बहिनी भान्जा भान्जी सबैलाई बोलाएर जति पनि आफन्त हुनुहुन्छ हामीले सम्झेर बुझे जति र जाने जति कुरा सबैलाई सम्पर्क गरेर बोलाउने छौँ भन्ने भन्दै आजलाई यत्तिकै भन्दै म चाहिँ बिदा हुन चाहन्छु।
खाने होइन आमा, तपाईँहरू पनि भात अहिले मन भर्खर खाँदै यता पनि छ।
10 भइसकेपछि
त्यही हो, दिदीबहिनीहरू सबै अब ठुलो दिदी थकैले आज मनोकामना गरेर आएको,
तेल
यो सिद्धौँ होइन,
थकैले एकदम पुरै लोत भएर सुतिरहनु भएको छ।
तपाईँ मोबाइल अलिकति खानु पर्दैन, दुई गाँस चाहिँ खानु, तपाईँ धेरै नखानु।
र साथसाथै अब साथसाथै मैले के जानकारी दिन चाहेँ भने यही भिडियो मार्फत
शीतल पनि खानु, शीतल हामी खाना खाउँ है।
मैले के जानकारी दिन चाहेँ भने अमनको बिहा असार 9 गते हुँदैछ, उसको व्रतमान्नी गर्नै पर्ने छ। त्यही हो। अब सबैजना हाम्रो अर्थात् जो जति मलाई आफ्नो सोच्नुहुन्छ, मैले पनि जो जतिलाई आफ्नो सोच्छु उहाँहरूको लागि मैले यही भिडियो मार्फत भन्दैछु कि असार 9 गते अमनको बिहा धमाकेदार के अरे धुम धडाके के भने अघि आशिष भाइले के भनेको थियो मैले बिर्सेँ।
धमाकेदार नै भनौँ न, सबैजना दिदी बहिनी आफूलाई सबै बोलाएर नै गरौँ न भन्नु।
दिदी बहिनी त कुरा भएन, म त इष्टमित्र आफ्नो आफन्त एज अ जतिजना हाम्रो नजरमा परिन्छ सबैजनालाई। त्यही अब यहाँ हाम्रो दुलै चाहिँ बुहारी चाहिँ आउँदैन कि भन्ने शर्मिलाले अघि आउन पाएको छैन, दिदी बहिनी बोलाउनु साथै उसको बहिनी बोलाउनु पर्छ भन्ने कुरा गरेको थियो। त्यही हो।